बजेट आउनु अगाडि सरकार ढल्ने सम्भावना छ पनि भनिन्छ कतै कतैबाट, यो कुरा चाहिँ के होला?
होइन, यसो हो, त्यसमा चाहिँ के हुन्छ भने नीति तथा कार्यक्रम बहुमतले पारित हुनुपर्छ। अरू बहुमतले पारित हुन नसक्यो भने आँट गरेका छन्, 2 घन्टा 3 घन्टा मिहिनेत लगाएर गरेका छन्। यसमा सबै पार्टीहरूले विपक्षीमा भोट हालिदियो भने त त्यति पनि सरकार ढलिहाल्यो नि। किनभने नीति आफन्त भान्जाले सुरुवात गरेको यो, यसको कल्पना परिकल्पना गरेको यसरी गर्न सकिन्छ। अनि मामा नेरी गएको, मामाले लिएर गएर गृहमन्त्री प्रधानमन्त्रीलाई भेट गराएर ल यो गर गो एहेड भनेपछि गएको कुरा न हो। त्यसैले मूल सुरुवात गर्ने को हो त भन्दाखेरि टोपबहादुर रायमाझी एन्ड कम्पनी को जस्तो नेताहरू लखेट्ने आन्दोलन सुरु भयो भने, धेरै रफू चक्कर हुनुभयो भने लखट्ला नि, यसमा तपाईँले विचार गर्नुहोस्। यो घटनाको रानो मौरी अथवा नक्कली शरणार्थी बनाउने मेन प्लेयर को हो त, मेन खेलाडी को हो त भन्ने कुरा तपाईँले नाउँ नखोल्दाखेरि कतै तपाईँ नै त होइन भन्ने मलाई शङ्का लाग्यो। त्यसैले तपाईँले अर्कोपल्ट कतै बोल्नुभयो भने नाम खोल्नुहोस्, होइन जबसम्म नाम खोल्नुहुन्न, जबसम्म अख्तियारमा परेको मुद्दाहरूको बारेमा तपाईँले कुरा कोट्याउनुहुन्न, तपाईँ पनि एक पाखे मात्रै हो अथवा तपाईँ पनि रफू मास्टर मात्रै हो भन्ने तपाईँलाई मैले
आदरणीय दर्शकवृन्द, अहिले हाम्रो बीचमा हुनुहुन्छ डाक्टर विजय मिश्र। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ र हिजो संसदमा नीति तथा कार्यक्रमको विषयमा पूर्व प्रधानमन्त्री सम्मान्य केपी ओलीले झन्डै 2 घन्टा लिएर उहाँले एउटा त्यहाँ उहाँले विभिन्न ढङ्गबाट बोल्नु भएको छ। विशेष गरी भ्रष्टाचारको सम्बन्धलाई, भुटानी शरणार्थीको विषयलाई लिएर बढी उहाँले बोल्नु भएको छ र त्यो विषयलाई लिएर अहिले व्यापक रूपमा चर्चा भएको छ। यसै सन्दर्भमा लिएर हामी आज उहाँसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बताइदिनुहोस् न, हिजोको विषयमा हजुरले त्यो वक्तव्य जब देख्नुभयो, देखिसकेपछि यहाँलाई के लाग्यो?
केपी ओलीजीलाई सबभन्दा पहिले हामी सबै नेपालीहरूले धन्यवाद दिनुपर्छ। एउटा बिरामी भएको मान्छेले 2.25 घन्टा जति लगातार बोलेर, बोल्ने भन्दा पनि गफ मात्रै दिएका छैनन्, तथ्यको आधारमा बोल्नु भएको छ। अथवा नीति तथा कार्यक्रम जुन राष्ट्रपति रामचन्द्र पौडेलजीले प्रस्तुत गर्नुभएको थियो, त्यसमा उहाँले टिप्पणी गर्दा एक एक बुँदा बुँदा तथ्यमा आधारित रहेर यति मजाले व्याख्या गर्नुभएको रहेछ भने चाहिँ युवा भनेको त केपी ओली पो हो त भनेर मलाई भन्न मन लाग्यो। किनभनेदेखि त्यत्रो एक दिनभित्रमै त्यत्रो तयार गरेर बोल्नु भनेको त, किनभने एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना महिला सांसदले के भन्यो, युवा हुन्थ्यो, युवा हुन्थ्यो, तर उहाँ के भन्छ, यो एक दिनमा यत्रो किताब म कहिले पढ्ने, कहिले टिपट गर्ने भने त हेर्नुहोस् त केपी ओलीले तयार गरे त भन्ने खालको जवाफ पनि भयो। त्यसैले केपी युवा हुनको लागि उमेरले युवा हुँदैन, जाँगरले युवा हुन्छ भन्ने कुरा केपी ओलीले प्रमाणित गरिदिए। तर केपी ओलीले त्यो प्रमाणित गर्ने क्रममा के भने, यो नीति तथा कार्यक्रमलाई फेल गरौँ, अर्को लाउनुहोस्, होइन भने म छक्का हानिदिन्छु भने चाहिँ उडाइदिन्छु सरकार भनेर थर्काए पनि, काङ्ग्रेसलाई लोभ्याए पनि, काङ्ग्रेसलाई के भने 7जना मन्त्री पायो मक्ख परेर बसिरहने तिमीहरू भनेर भनिदिए। त्यसले गर्दा के देखियो भनेदेखि काङ्ग्रेसलाई लोभ्याए, प्रधानमन्त्रीलाई थर्काए, अरू पार्टीहरूलाई आह्वान गरेर आउनुहोस् तपाईँहरू यसको विरोध गरौँ, यो सरकार अहिले ढालिदिउँ भन्ने स्टाइलले कुरा गरे। तर त्यति हुँदाहुँदै पनि जब उनले त्यसभित्रै तपाईँलाई थाहा छ, त्यसभित्रै उनले के गरे भने नक्कली शरणार्थीहरूको बारेमा पनि त्यसमा कुरा गरे, त्यसमा लामो समय कुरा गरेछन्। मसँग धेरै प्रमाणहरू छ भनेका थिए, तर प्रमाण सबै टाइँ टाइँ फिस भयो, केही छैन। किनभने उनले उनको प्रमाणहरूको कुरा सुन्दा त उनीतिर नै रहस्य जान्छ। किनभने उनले के भने सबभन्दा पहिले त एउटा कमिटी बनाएको हामीले नै हो, त्यसको फाइल मैले टेबलमा राखेर अध्ययन गर्दै थिएँ, मलाई मुद्दा लगाए, मलाई यो गरे, मलाई पदबाट हटाइदिए, मैले हेर्नै पाइनँ भन्दाखेरि के को त्यो लुकाएर राखेँ किन? अहिले रातभरि 2 बजीसम्म बसेर यो रिपोर्ट चाहिँ लेख्न तयार गर्न सक्ने, अनि त्यो चाहिँ टेबलमा राखिरहने, प्रधानमन्त्री कार्यालयमा कति जानुभयो? जाँदै जानु भएन, बालुवाटारमा बसिरहनु त धेरै बस्छ, धेरै जसो समय बालुवाटारमै बस्ने, प्रधानमन्त्री कार्यालयमा जाँदै नजाने व्यक्ति को प्रधानमन्त्री भन्दाखेरि केपी ओली भनेर सुनिन्छ। भनेपछि केपी ओलीले के गर्यो भनेदेखि,
भनेपछि तपाईँको केपी ओलीले जतिसुकै वक्तव्यबाजी गरेर स्पष्टीकरण दिए पनि उहाँ चोखो हुनुहुन्न भनी यहाँको ठाउँमै हो।
उहाँ चोखो किन हुनुहुन्न भनेदेखि उहाँले भन्नुभयो यो गृहमन्त्री अहिले जुन आउनुभएको छ नि, गृहमन्त्री जुन आउनुभएको छ होइन, गृहमन्त्री जुन आउनुभएको छ त्यो गृहमन्त्रीले कारवाही गरेनन्, 2जना मान्छे पक्राउ परिसकेको छ, उजुरी परेको थियो, त्यसलाई फिर्ता बोलाइ, त्यसलाई फरक के रिहा गरिदिए भनेर भन्नुभयो। तर अख्तियार दुरुपयोगको प्रमुख जसलाई उहाँले नियुक्त गर्नुभएको थियो त्यो व्यक्तिले को विरुद्धमा पनि अख्तियारमा मुद्दा परेको थियो, त्यो पनि उनीहरूले तामालीमा राखे, त्यो कुरा चाहिँ उहाँले किन भन्नु भएन? भन्ने मतलब के भने अख्तियारको प्रमुख चाहिँ आफ्नो पार्टी नजिकको भएको कारणले, आफूले नियुक्त भएको कारणले उसलाई बचाउने गरी त्यो कुरा चाहिँ रोक्नुभयो। अनि बालकृष्ण खाँडको चाहिँ तपाईँले कुरा उठाउनु भने किन तपाईँको पनि के निष्पक्ष भावना आएन। तपाईँले पनि के गर्नु भने आफ्ना कारिन्दाहरूलाई आफ्ना वफादारहरूलाई रोक्न खोज्नुभयो। यसमा तपाईँप्रति के अरे हाम्रो विरोध छ। किन तपाईँले के भन्नु, म एक एक खोल्छु भनेपछि यसको रानो मौरी को हो त? यो घटनाको रानो मौरी अथवा नक्कली शरणार्थी बनाउने मेन प्लेयर को हो त, मेन खेलाडी को हो त भन्ने कुरा तपाईँले नाउँ नखोल्दाखेरि कतै तपाईँ नै त होइन भन्ने मलाई शङ्का लाग्यो। त्यसैले तपाईँले अर्कोपल्ट कतै बोल्नुभयो भने नाम खोल्नुहोस्, होइन जबसम्म नाम खोल्नुहुन्न, जब तपाईँ अख्तियारमा परेको मुद्दाहरूको बारेमा तपाईँले कुरा कोट्याउनुहुन्न, तपाईँ पनि एक पाखे मात्रै हो अथवा तपाईँ पनि रफु मास्टर मात्रै हो भन्ने तपाईँलाई मैले जुन आरोप लगाइरहेको छु, फेरि पनि म तपाईँलाई रफु मास्टर र राष्ट्रियताको मामलामा तपाईँलाई म फेरि सलाम गर्छु। किनभने तपाईँले कुरा उठाउनु भयो, नीति तथा कार्यक्रममा लिपुले लिम्पियाधुराको बारेमा छैन, कालापानीको बारेमा छैन, किन नराखेको त्यो खोइ भन्ने एक्टिङ साथ अभिनय गरेर देखाउनु भयो। कस्तो गजब लाग्यो त्यो अभिनय पनि। त्यसैले यो फिल्म हो भन्ने जस्तो पनि लाग्यो। तर
यो भ्रष्टाचारको विषयमा उहाँले जुन किसिमको अभिव्यक्तिहरू दिनुभयो, त्यहाँ उहाँले सत्तासीन दललाई सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा माओवादी र पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री समेतलाई उहाँले चाहिँ हेर्दै जुन बोल्नुभयो, त्यो सन्दर्भमा उहाँले तिमीहरू धेरै फुर्ती मलाई नलगाऊ, यदि फुर्ती लगाएछु भने तिमीहरू पनि चोखो रहन्नौ भन्ने ढङ्गबाट एक प्रकारको धम्कीको भाषा पनि बोल्नु भएको हो उहाँले।
धम्कीको भाषा त होइन, तिमीहरू पनि चोखो छैन भने ठिकै हो, तर म पनि चोखो छैन भन्नु पऱ्यो उनले, होइन? केपी ओलीले म पनि चोखो छैन तर तिमीहरू पनि चोखो छैन भने यसलाई जान्नु पऱ्यो। त्यही भएर केपी ओलीले कसै कसैलाई धम्की दिए, कसै कसैलाई बचाउनु खोजे, धम्की दिएको पनि थाहा पाइन्थ्यो, चुट्किला भनेको पनि थाहा पाइन्थ्यो, अथवा बचाउनु खोजेको पनि थाहा पाइन्थ्यो उनको बडी ल्याङ्ग्वेजबाट। तर के भने अब केपी ओलीको क्रेज घटेर गएछ भन्ने कुरा बुझ्नु पऱ्यो। केपी ओलीको क्रेज किनभने उनले धेरै किसिमको ओम्नी प्रकरण, यति प्रकरण, बतास प्रकरण, प्रकरणै प्रकरणको के अरे लाई घरि यता टाल्दा घरि उता टाल्दा घरि उता टाल्दा टाल्दा हत्तु भएको छन्। कहिलेकाहीँ हुन्छ नि रफु मास्टरहरू कहिलेकाहीँ कुनै कुराको चाहिँ रफु गर्न सक्दैनन्। यसपालि उनले त्यो अख्तियारमा परेको मुद्दा चाहिँ तामेलीमा राखिदिएको, यही भुटानी शरणार्थीसँग सम्बन्धित कुरा, त्यसको बारेमा नबोल्नु भनेको मतलब उनी रफु मास्टर त्यहाँ चाहिँ उनी चुके। यसरी चुक्दै गयो भनेदेखि तपाईँ कसैको पक्षमा बोल्ने, कसैलाई ढाल्ने, कसैलाई भित्तामा पुर्याउने र आफ्ना सन्तानहरूलाई जोगाउने, अथवा मैले सन्तान भन्ने मतलब उहाँको पार्टीका मान्छेलाई जोगाउने जुन तपाईँले काम गर्दै हुन्छ, यसलाई 3 करोड नेपाली जनताहरू, त्यसमध्ये 50 लाख जो विदेशमा बसे सबैले एक एक हेरिरहेको छन्, सबैले एक दिन यो हिसाब लिनेछन्। कतै तपाईँकैबाट आन्दोलन त सुरु हुँदैन, किनभने श्रीलङ्काको जस्तो नेताहरू लखेट्ने आन्दोलन सुरु भयो भने, धेरै रफु चक्कर हुनुभयो भने लखट्ला नि, यसमा तपाईँले विचार गर्नुहोस्।
उहाँले सँगसँगै केही दिन अगाडि पनि भन्नुभएको थियो, जस्तो साङ्केतिक रूपमा नेपाली काङ्ग्रेस हिजो पनि भन्नुभयो, नेपाली काङ्ग्रेस त काम नलाग्ने पार्टी रहेछ, अब हामीले चाहिँ टोपबहादुरलाई कारवाही गरिसक्यौँ, नेपाली काङ्ग्रेसले चाहिँ बालकृष्ण खाँडलाई खै अहिलेसम्म केही गरेको छैन भन्ने ढङ्गबाट एउटा सङ्केत दिएर चाहिँ काङ्ग्रेसमाथि अलिकता उहाँले चाहिँ खिसी टिउरी गर्न खोज्नु भएको थियो कि के लाग्छ यहाँलाई?
त्यो तपाईँले त्यो हेर्नुभयो भने के हुन्छ भनेदेखि नि, काङ्ग्रेसले केपी ओलीले पनि शङ्कर पोखरेल भएको भए कारवाही गर्ने थिएनन्, त्यो त पाहुना आएको टोपबहादुरलाई कारवाही गरेर देखाएको मात्रै हो, त्यो पनि ऊ फस्ने ग्यारेन्टी भएपछि। तर अहिले म तपाईँलाई देखाउँछु, तपाईँलाई भन्छु, टोपबहादुर रायमाझी गृहमन्त्री बालकृष्ण खाँडभन्दा बढी गल्ती कमजोरी सबुत प्रमाण बढी फेला परेको टोपबहादुर रायमाझीको होला भन्ने लाग्छ। किनभने टोपबहादुर रायमाझीको आफन्त भान्जाले सुरुवात गरेको यो, यसको कल्पना परिकल्पना गरेको यसरी गर्न सकिन्छ। अनि मामा नेरी गएको, मामाले लिएर गएर गृहमन्त्री प्रधानमन्त्रीलाई भेट गराएर ल यो गर गो हेड भनेपछि गएको कुरा न हो। त्यसैले मूल सुरुवात गर्ने को हो त भन्दाखेरि टोपबहादुर रायमाझी एन्ड कम्पनी। त्यसले गर्दाखेरि उनले के गर्छ भनेदेखि अब देखाए काङ्ग्रेसले कारवाही गर्ने कुरा, पार्टीको कुरा तपाईँले भनेर तपाईँ काङ्ग्रेसको को हो र? न काङ्ग्रेसको बाउ, न त आमा, न त काङ्ग्रेसको साधारण सदस्य। काङ्ग्रेसका मान्छेहरूले गगन थापाले माग्नु ठिक हो, भन्नु ठिक हो, तर केपी ओलीले काङ्ग्रेसमा तिमीले यो निर्णय गर भन्ने हैसियत कहाँबाट राख्छ र? राख्दैन। त्यसले उनले प्रहरीलाई भन्नु ठिक हो, सत्य गर भनेर, तर काङ्ग्रेसमाथि काङ्ग्रेसले तैँले फलाना कारवाही गरिनस् भन्नु चाहिँ उनको मूर्खता हो।
यो नीति तथा कार्यक्रम जुन पास हुनु अगाडि, बजेट आउनु अगाडि सरकार ढल्ने सम्भावना छ पनि भनिन्छ कतै कतैबाट, यो कुरा चाहिँ के होला?
होइन, यसो हो, त्यसमा चाहिँ के हुन्छ भनेदेखि नीति तथा कार्यक्रम बहुमतले पारित हुनुपर्छ। अरू बहुमतले पारित हुन नसक्यो भने आँट गरेका छन्, 2 घन्टा 3 घन्टा मिहिनेत लगाएर गरेका छन्। यसमा सबै पार्टीहरूले विपक्षीमा भोट हालिदियो भने त त्यति पनि सरकार ढलिहाल्यो नि। किनभने नीति तथा कार्यक्रम पास भएन भने सरकार ढल्छ, तर पास भयो भने ढल्दैन। तर यहाँ के छ, कसले हाल बिरोध्नु भने अब उसले कन्भिन्स गर्दै होलान्। नाटकीय ढङ्गले 138 सङ्ख्या नपुर्यायो भने नीति तथा कार्यक्रमको पक्षमा यो सरकार ढल्यो, बुझ्नुहोस्। अब त्यसको लागि तपाईँ हल्ला गरेको, तर हल्लाको लागि के हुन्छ, हल्ला मात्रै गरेर हुँदैन। हल्ला त के भने गगन थापाले म प्रधानमन्त्री भन्छ हल्लै गरे, तर भोट कति आयो? 25। संसदीय दलको नेता हुन सके। त्यस्तै हल्ला त गर्छ नि यिनीहरूले, सरकार ढल्छ, तर उनीहरूले 138 भन्दा कम हुने गरी पुऱ्याउनु पर्ने हो नि, तर कहाँ छ त? उहाँको आफ्नै भोटले मात्रै हुँदैन। एकीकृत समाजवादीले पनि समर्थन गर्छु भनिसक्यो होइन उसलाई, नीति तथा कार्यक्रमलाई। राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामी यसमा विरोध गर्दैनौँ भनेर गइसके भनेपछि अब कुनले हुन्छ त? केही छैन। त्यसले गर्दाखेरि त्यो स्याल हुइया हो, त्यसको पछाडि नलाग्नुहोस्। सरकार यही कारणले ढल्न सक्ने सम्भावना छैन, तर अरू धेरै कारणहरू छन्। सरकारलाई प्रत्येक पाइलोमा काँडो चाहिँ छ, प्रत्येक पाइलोमा काँडो छ, कुनै पनि बेला नाटकीय ढङ्गले सरकार ढल्न सक्छ भन्ने मैले तपाईँलाई पहिले पनि भनिरहेको छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।